आइतबार नेपाल भियतनाम उद्योग वाणिज्य संघको पाँचौं वार्षिक साधारण सभामा दुई मुलुकबीचको व्यापारिक साझेदारी र सम्भावनाको विषयमा व्यवसायीहरूले जोड दिएका छन्। आपूर्ति मन्त्री बोहराले लगानीको वातावरण निर्माण गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
नेपाल भियतनाम चेम्बर अफ कमर्सले राम्रो एउटा रिजल्ट ल्याउनेछ। केही एक्सपोर्टहरू गर्नुपर्ने हो भने पनि हामीले नेपालबाट गर्न सक्ने, केही सुविधाहरू दिनुपर्छ पनि सरकारलाई, तपाईँहरूको चाहिँ सुझाव तपाईँहरूले दिने र यसरी चाहिँ के भने अगाडि बढ्नको लागि तपाईँहरूलाई अझ बढी नेपाल सरकारको तर्फबाट पूर्ण सहयोग हुनेछ।
नेपाल भियतनाम उद्योग वाणिज्य संघका अध्यक्ष दीपक मल्होत्राले दुई देशबीच व्यापार, लगानी, पर्यटन प्रवर्धन र व्यापारिक सम्भावनाहरू रहेको बताउनुभयो। अध्यक्ष मल्होत्राले दुई देशबीचको सम्भावनाहरूको पहिचान एवं परिचालन गर्ने र यस क्षेत्रमा देखिएका समस्याहरूको समाधानका लागि पहल गर्ने बताउनुभयो। लुम्बिनी विकास कोषका अवैतनिक राजदूत विक्रम पाण्डेले नेपाल र भियतनाम बीच बुद्धिस्ट पर्यटन विकासको सम्भावना रहेको बताउनुभयो। नेपाल भियतनाम उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष तथा अवैतनिक वाणिज्य दूत डाक्टर राजेश काजी श्रेष्ठले दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन परामर्श तथा भिसा सम्बन्धी जानकारी उपलब्ध गराउने बताउनुभयो।
कसरी हामीले टुरिज्मलाई अगाडि बढाउन सकिन्छ भनेर जुन हामीले फोकस पर्यटनलाई चाहिँ डाइरेक्ट यो धार्मिक बुद्धिस्टहरू डाइरेक्ट कसरी ल्याउने, अब लुम्बिनी पनि फ्लाइट अब एयरपोर्ट बनिसकेपछि हामीले त्यतातिर पहल गर्नुपर्छ जस्तो लाग्छ र हामीले त्यसले गर्दाखेरि हाम्रो पर्यटनमा पनि केही विस्तार हुनेछ।
कार्यक्रममा वाणिज्य दूत डाक्टर राजेश काजी श्रेष्ठलाई नेपाल भियतनाम सम्बन्धमा पुर्याएको योगदानको कदर गर्दै सम्मानपत्र प्रदान गरिएको थियो भने नेपालमा भियतनामी होटल सञ्चालन गरे बापत सागन फोर रेस्टुरेन्टका सञ्चालक नवीन सारूलाई कदरपत्र प्रदान गरिएको थियो।